नमस्कार, यहाँहरूलाई आराम र आरामको कामना गर्दछु। आज म यहाँहरूको सामु यो युट्युब भिडियो मार्फत नेपालमा शिक्षाको कालखण्ड, यो भनेको शिक्षाको इतिहास भित्र रहेर आज यहाँहरूलाई केही जानकारी दिनको निमित्त म यस युट्युब भिडियो मार्फत आएको छु। सर्वप्रथम यहाँहरूलाई यो नेपालको शिक्षाको कालखण्ड भनेको शिक्षाको इतिहासभित्र पर्ने हो। शिक्षाको इतिहास जो कोहीले पनि शिक्षक सेवा आयोगमा तपाईँहरू फर्म भरेर बस्नुभएको छ या कुनै शिक्षक सेवा आयोगको पनि शिक्षक नियुक्तिमा, बढुवामा या शिक्षाको विद्यार्थी जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि यो शिक्षाको इतिहास अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। र अर्को कुरा, जसले शिक्षाको इतिहासको बारेमा जानकार राख्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यो भिडियो उपयुक्त हुन सक्छ। आउनुहोस् आजको भिडियोको विषयवस्तुतर्फ प्रवेश गरौँ। नेपालमा शिक्षाको कालखण्ड। पहिलो कुरा, हामीले नेपालको शिक्षाको इतिहासलाई हेर्ने हो भने शिक्षाको इतिहासमा कतिवटा कालखण्डहरूमा विभाजन गरिएको छ भनेर जान्न आवश्यक हुन्छ। आज म यस भिडियोमा यही शिक्षाको इतिहासलाई विभाजन गरिएको कालखण्डको विषयमा चर्चा गर्नेछु। पहिलो कुरा, शिक्षाको इतिहासलाई चारवटा कालखण्डमा विभाजन गरिएको छ। कतिवटा? चारवटा। नेपालको शिक्षाको इतिहासलाई चारवटा कालखण्डमा विभाजन गरिएको छ, जसमा पहिलो नम्बर हो, एक नम्बर हो स्वदेशीय काल। यसलाई स्वदेशीय काल, जसलाई मौलिक शिक्षाको काल भनेर पनि चिनिन्छ। मौलिक शिक्षाको काल, इङ्ग्लिसमा पिरियड अफ इन्डिजेनियस एजुकेसन भनेर चिनिन्छ। यसलाई आई भनेर बुझ्नुहोला। यो कहिलेदेखि त भन्दा नेपालको शिक्षाको अभिलेख भेटिएदेखि, नेपालमा शिक्षाको अभिलेख भेटिएदेखि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरी एउटै राज्यमा जब बनाए हो त्यो मिति विक्रम सम्वत 1825 सालसम्मको समय अवधिलाई नेपालमा स्वदेशीय काल अथवा मौलिक शिक्षाको काल भनेर चिनिन्छ। फेरि भने मैले, पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि 22-24 राज्य थियो। त्यही भएर छुट्टै राज्य भएको कारणले गर्दा शिक्षालाई पनि यसलाई के भनियो भन्दा स्वदेशीय काल भनियो भनेर बुझ्नुहोला। भनेपछि 1825 भन्दा अगाडिको समय अवधि के हो भन्दा स्वदेशीय काल एक। दोस्रो नम्बरमा जब 1825 मा पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि शिक्षालाई पनि के भनियो भन्दा त्योभन्दा पछाडि नेपालमा जङ्गबहादुर राणाले कोतपर्वको घटना घटाए भन्दा अगाडिको समय अवधिसम्म, यसको अर्थ विक्रम सम्वत 1825 देखि विक्रम सम्वत 1903 सम्मको समय अवधि, यो 1825 देखि 1903 सम्मको समय अवधिमा शिक्षामा खासै केही प्रगति भएन। किन भन्दा 1825 मा जब नेपाल एकीकरण भयो त्यसपछि देश शिक्षापट्टि भन्दा पनि राज्यको एकीकरण प्रति, अर्थात् राज्यको विस्तार गर्ने, क्षेत्र विस्तार गर्ने क्रममा र सबैलाई एकीकृत गर्ने क्रममा देश केन्द्रित रह्यो। त्यसैले शिक्षामा खासै विकास हुन सकेन। त्यही भएर यसलाई यो 1825 देखि 1903 सम्मको समय अवधिलाई नेपालको सन्दर्भमा उपेक्षाको काल, उपेक्षा गरियो, शिक्षामा कुनै पनि विकास भएन है। शिक्षालाई के गरियो? उपेक्षा गरियो। त्यही भएर period of negligence and period of negligence भनेर दोस्रो कालखण्डको रूपमा रह्यो। पहिलो के भन्दा स्वदेशीय काल 1825 पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको समय भनेको स्वदेशीय काल, अनि 1825 देखि 1903 सम्मको समय अवधि भनेको उपेक्षाको काल। खासै शिक्षामा विकास भएको पाइँदैन। यो समयमा जम्मा जम्मी एउटा पुस्तक चिताई तवहिल पुस्तकालयको स्थापना भएको देखिन्छ। त्यो पनि यो ग्रैवाणयुक्त वीर विक्रम शाहदेवले लेखेको यो सत्कर्म रत्नावली पुस्तक राख्नको निमित्त खोलिएको पुस्तकालय भनेर एउटा भेटिन्छ भने त्यो बाहेक अरू खासै केही पनि विकास भएको पाइँदैन। त्यसैले यो समय अवधिलाई 1825 देखि 1903 सम्मको समय अवधिलाई उपेक्षाको काल भनेर चिनियो। त्योभन्दा पछाडि 1903 देखि 104 वर्षे राणा शासन सुरु भयो अथवा राणाहरूले शासन गर्नुभयो। त्यो 1903 देखि 2007 सालसम्मको एउटा समय अवधि शिक्षामा अत्यन्तै धेरै विकास भयो। सबैभन्दा राम्रो विकास यो पछिल्लो अवस्थाभन्दा अगाडिकोमा चाहिँ सबैभन्दा धेरै विकास भएको मानिन्छ 1903 देखि 2007 सालसम्म। किन पनि भने नेपालको पहिलो औपचारिक विद्यालय, औपचारिक शिक्षा दरबार हाई स्कुल पनि यही बेलामा स्थापना भएको। सँगसँगै नेपालमा दरबार हाई स्कुल सँगसँगै खोलिएका अन्य पाठशालाहरू जस्तो संस्कृत पाठशालाहरू हामी हेर्न सक्छौँ अनि पढ्न सक्छौँ। रानी पोखरी संस्कृत पाठशाला, अनि त्योभन्दा पछाडि दिङ्ला संस्कृत पाठशाला, राजाराजेश्वरी पाठशाला, नारायणहिटी संस्कृत पाठशाला, श्रेष्ठ पाठशाला, सत्यवती पाठशाला, भाषा पाठशाला, मिडल स्कुल पाठशाला र मिडल स्कुल हाई स्कुलको स्थापना भनेको यही विरोधको कालमा भएको, विरोधको कालमा भएको। तर विरोधको काल किन भन्ने त त्यसो भए? शिक्षामा त धेरै विकास भएको भनिन्छ, तर पनि यसलाई विरोधको काल भन्नुको कारण चाहिँ के हो भने कुनै पनि एउटा राणाहरूले गरेको विकास अर्कै राणाहरूले देखिसकेनन्। भनेको जहिले पनि आफैले गरेको मात्रै देखिसक्नु पर्यो, भनेको आफैले गरेको मात्रै राम्रो भन्ने खालको भएकोले एउटाले गरेको अर्कोले विरोध गर्नै पर्ने। जस्तो नेपालमा 1957 सालमा जब देव शमशेरले श्रुतिन महाराज चलाए, त्यो बेलामा उसैको आफ्नै भाइ चन्द्र शमशेरलाई देखिसकेन, किनभने उनले भाषा पाठशाला खोलेर नेपालमा नेपाली भाषाको विकास गर्न चाहेका थिए। देव शमशेरले बडौदा राज्यको शिक्षा प्रणालीसँग प्रभावित भएर नेपालमा पनि भाषा पाठशाला खोल्नुपर्छ है, भाषा पाठशाला चाहिँ नेपालको विकास हुन्छ भन्ने उनको एउटा ध्येय थियो। तर उनकै आफ्नै भाइ चन्द्र शमशेरले त्यो कुरा देख्न चाहेनन्। त्यसले गर्दा के भयो भन्दा चन्द्र शमशेरले 114 दिनमा देव शमशेरको सत्ता हुत्याएर शिक्षालाई लथालिङ्ग बनाए अनि फेरि उनले नै विकास गरे। जस्तो नेपालको हाई स्कुल त्रिचन्द्र कलेजको स्थापना यही चन्द्र शमशेरकै पालामा भयो। त्यसले गर्दा शिक्षामा विकास चाहिँ भयो, तर एकले अर्कोलाई बिचमा के गर्यो, अत्यन्त धेरै विरोध गर्यो। त्यही भएर यो विरोधको काल, पिरियड अफ अपोजिसन, 1903 देखि 2007 सालसम्म। अब 2007 सालमा जब नेपालमा शिक्षा मन्त्रालयको स्थापना भयो, शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा जब शिक्षा मन्त्रालय स्थापना भयो अनि आधुनिक काल सुरु भयो, त्यसपछि त नेपालमा धेरै नै शिक्षाको विकास भएको पाइन्छ, जुन अहिलेसम्म पनि शिक्षामा आफ्नो ढङ्गले आफ्नो कालखण्डमा विकास भएको र फरक फरकपन आएको हामी पाउन सक्छौँ। अहिलेको समय भनेको आधुनिक काल। यसरी हेर्दा नेपालमा शिक्षाको इतिहासलाई कालखण्डको रूपमा हेर्ने हो भने चारवटा कालखण्ड। पहिलो स्वदेशीय काल, 1825 भन्दा अगाडिको अभिलेख भेटिएदेखि 1825 सम्म स्वदेशीय काल, 1825देखि अनि 1903 सम्म त्यो बेलामा के गरियो भन्दा उपेक्षा गरियो, उपेक्षाको काल। 1903देखि 2007 सालसम्म विरोधको काल र 2007 सालदेखि हालसम्म आधुनिक काल। हस्, यहाँहरूलाई हार्दिक धन्यवाद। यो शिक्षाको इतिहासको कालखण्ड मात्रै सामान्य जानकारी सुन्नुभएकोमा, हेर्नुभएकोमा। यसलाई अझ विस्तृत तरिकाले हेर्न चाहनुहुन्छ भने मैले ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु। यसमा पनि मैले विस्तृत रूपमा लेखेको छु। यहाँहरूलाई थप जानकारीको लागि त्यो ज्ञानामृत पुस्तक, त्यो जुनसुकै तहको पनि छ, शीर्षक ज्ञानामृत छ, त्यो ज्ञानामृत पुस्तक हेर्नको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरूको समय सुखद रहोस्। हामी अर्को भिडियोमा शैक्षिक इतिहासकै कालखण्डको विषय लिएर उपस्थित हुने नै छु। हस्, नमस्कार, धन्यवाद।